Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in SEE exam preparation course day 14. Yes, आज हामी SEE exam preparation course को डे 14 मा छौँ र मैले तपाईहरुलाई यो कोर्समा क्लास 10 को कम्पलसरी इङ्ग्लिसको SEE एक्जाममा कस्ता कस्ता क्वेसनहरू आउँछन् भनेर सिकाइरहेको छु। र यो क्रममा आज मैले तपाईहरुलाई how to write letter, letter कसरी लेख्ने भन्ने कुरा सिकाउँछु। र तपाईहरुलाई यो लेटर कसरी लेख्ने भनेर सिकाउने क्रममा योभन्दा अघिल्लो वर्षको ओल्ड क्वेसन है, SEE exam 2081 मा आएको क्वेसन लिएर आएको छु मैले तपाईहरुलाई। यो 2081 सालको SEE एक्जाममा आएको क्वेसन हो, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। र यसको बारेमा तपाईहरुलाई यही क्वेसन आज सल्भ गरिदिनेछु र लेटर कसरी लेख्ने भनेर सिकाउने छु। यो भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला। यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुले लेटर कसरी लेख्ने, लेटरबाट कसरी नम्बर गेन गर्ने भन्ने कुराहरू सिक्नुहुनेछ र साथसाथै तपाईहरुले यस्तै टाइपको अरू क्वेसनहरू आयो भने पनि सल्भ गर्न सक्नुहुनेछ। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. Okay, मैले अघि पनि भनिसकेँ तपाईहरुलाई म आज SEE एक्जाममा आउने लेटर कसरी लेख्ने त, how to write letter भनेर सिकाउँछु है त। त्यो अब सुरु गरौँ, ढिला नगरी सुरु गरौँ। हाम्रो योभन्दा अघिल्लो 2081 मा आएको क्वेसन हो यो है। तपाईहरुलाई मैले योभन्दा अघिल्लो भिडियोमा मैले क्वेसन पनि देखाएको थिएँ, त्यहाँ क्वेसन पनि हेर्न सक्नुहुन्छ। यो 6 नम्बरमा आएको क्वेसन छ है। ल, क्वेसनले के भनेको छ हेरौँ त। क्वेसनले के भनेको छ भन्दाखेरि your sister is going to get married next month. तपाईको सिस्टर चाहिँ नेक्स्ट मन्थ विवाह गर्दै हुनुहुन्छ, तपाईको सिस्टरको विवाह छ नेक्स्ट मन्थ, आउने मन्थ। अनि write a letter to your friend inviting him अथवा हर है। तपाईको केटा साथी हो कि केटी साथी हो, उसलाई चाहिँ इन्भाइट गरेर एउटा लेटर लेख्नुहोस्। Wedding ceremony using the following cause in about 100 words भनेको छ। यो तल दिएका कुराहरूलाई समेटेर, यो यहाँ ब्राकेटभित्र दिएका कुराहरूलाई समेटेर तपाईले इन्भाइट गर्नु पर्यो तपाईको साथीलाई आफ्नो सिस्टरको बिहेमा है। यति कुराहरू समेटेर तपाईले एउटा लेटर लेख्नुपर्छ। ल, अब लेटर कसरी लेख्ने त्यो हेरौँ न त, लेटरको नमुना है। ल, अब हामी लेटर हेरौँ। लेटर लेख्दाखेरि सबैभन्दा पहिला तपाईहरुले के गर्नुहोस् भन्दा खाली पाना, यहाँ माथि आधी लेखेर बाँकी रहेको पेजमा नलेख्नु होला, होल पेज फुल पेजमा लेख्नु होला, एउटा पुरा ब्ल्याङ्क पेजमा सुरु गर्नु, स्टार्ट गर्नु है। अब स्टार्ट गर्दा सबैभन्दा पहिला अब हामी लेटर, यो लेटर भनेको हाम्रो इन्फर्मल लेटर हो, हामीले बुझिहाल्यौँ। आफ्नो सिस्टरको वेडिङ सेरेमनीमा चाहिँ साथीलाई बोलाउनु पर्नेछ, आफ्नो साथीलाई इन्भाइट गर्नुपर्नेछ भनेपछि यो हाम्रो के कस्तो खालको लेटर भयो, इन्फर्मल लेटर भयो। इन्फर्मल लेटरमा हाम्रो के हुन्छ, सब्जेक्ट हुँदैन है, सब्जेक्ट हुँदैन। त्यो कारणले गर्दा हामीले यसमा सबैभन्दा पहिला डेट लेख्नु पर्यो। यता दाहिना साइडमा, सबैभन्दा पहिला दाहिना साइडमा के लेख्ने भन्दाखेरि राइट साइडमा हामीले डेट लेख्ने। डेट लेख्दाखेरि जहिले पनि सुरुमा डे लेख्ने, त्यस पछाडि मन्थ लेख्ने, अनि त्यस पछाडि इयर लेख्ने है। अनि त्यस पछाडि तपाईँले कुन ठाउँबाट लेख्दै हुनुहुन्छ तपाईँको एड्रेस लेख्ने। जस्तै मैले यहाँ काठमाडौँ नेपाल लेखेको छु। अब तपाईँहरूले कुन जिल्लाबाट, जिल्लाको कुन ठाउँ अथवा तपाईँले ठाउँ एड्रेस गर्दा पनि हुन्छ यो ठाउँ भनेर है। तपाईँहरूले सुरुमा यता राइट साइडमा लेख्नुभयो, के लेख्नुभयो भन्दा डेट लेख्नुभयो। त्यस पछाडि सर्लक्क त्यसको सिधा अलिकति ग्याप राखेर यो डेट लेखेभन्दा अलिक तलतिरबाट यहाँ मैले जसरी लेखेको छु त्यसरी नै है, डियर रमेश भनेर भनेको छु। तपाईँको साथीको नाम के हो त, साथीको नाम के हो, तपाईँले dear Sita, dear Gita, dear Ram, Hari, के हो साथीको नाम त्यो तपाईँहरूले मेन्सन गर्नुपर्ने हुन्छ। मैले डियर रमेश लेखेँ, त्यस पछाडि के गरेँ, कमा दिएको छु है, त्यो पनि नछुटाउनु होला। त्यस पछाडि त्यसैको सिधा एक लाइन छोडेर त्यसैको सिधाबाट अब तपाईँले लेटर सुरु गर्नुपर्छ। लेटर अब हामीले इन्फर्मल लेटर लेख्दाखेरि सुरुमा के गर्छौँ भन्दा अलिकति हामीले खबरको बारेमा, आफ्नो खबर र उसको खबरको बारेमा अलिकति हामीले जिज्ञासा राख्छौँ। त्यो हाम्रो एउटा के हो त, एउटा फर्मेटै हो। अब हामीले यहाँ के भनौँ त भन्दाखेरि I hope you are fine, मलाई विश्वास छ कि तिमी ठिक छौ भन्ने कुरा गरेँ। अनि we are also doing well here, हामी पनि यहाँ एकदमै के छौँ त, ठिक छौँ भन्यो। यति हामीले नेपालीमा पनि लेख्छौँ नि, त्यहाँ तिमीलाई सन्चै छ होला, यता हामीलाई पनि सन्चै छ, अथवा यहाँ म सन्चै छु, त्यहाँ तिमीहरूलाई पनि सन्चै छ होला भन्ने आश गर्दछु। यसरी हामीले नेपालीमा लेख्छौँ। अब मैले इङ्ग्लिसमा पनि त्यही लेखेँ, I hope you are fine, मलाई विश्वास छ तिमी ठिक छौ, र we are also doing well here, हामी पनि यता एकदम ठिक छौँ भनेर मैले यहाँ भने। अब त्यस पछाडि अब हामीले लेटर लेख्नुपर्ने हुन्छ। अब सुरु गरौँ। त्यो सुरु त अघि नै भयो, तर अब त्यस पछाडि हामीले आफ्नो कुराहरू राखौँ। हामीले के कारणले उसलाई लेटर लेख्दैछौँ त्यो लेखौँ। ए हेर्नु त, अब I am very happy to inform you that, हेर्नु त, I am very happy to inform you that, तिमीलाई मैले यो कुरा इन्फर्म गर्न पाउँदा म एकदम धेरै खुसी छु। के कुरा त भन्दा my sister is going to get married next month, होइन, नेक्स्ट मन्थ चाहिँ मेरो सिस्टर चाहिँ के गर्न जाँदै हुनुहुन्छ त भन्दा बिहे गर्दै हुनुहुन्छ नेक्स्ट मन्थ है। अनि त्यस पछाडि the wedding ceremony will be held on 26 April 2025। हेर्नु त, बिहे चाहिँ कहिले हो भन्दा 26 April 2025। यसमा पनि डे अनि मन्थ अनि इयर लेख्यौँ हामीले है। एट our own home, हाम्रो आफ्नै घरमा, अब कुन ठाउँमा पनि भन्नु पर्यो नि त, हाम्रो आफ्नै घरमा चाहिँ सिस्टरको बिहे कहिले छ त, यी date. The wedding ceremony will be held on 26 April 2025 at our own home भनेको छ, हाम्रो आफ्नै घरमा। अनि all the family members and relatives will be present on this joyful occasion. हाम्रो यो रमाइलो एकदम यो रमाइलो हाम्रो यो ओकेजनमा चाहिँ सबै रिलेटिभ्स र हाम्रा फ्यामिली मेम्बरहरू चाहिँ प्रेजेन्ट हुँदैछन् है, प्रेजेन्ट हुन्छन्। अनि एउटा प्याराग्राफ सकियो। त्यस पछाडि अब अर्को प्याराग्राफमा हामीले के लेख्यौँ त भन्दा we do not expect any gift from you, तिमीबाट हामीले कुनै पनि गिफ्टको एक्सपेक्ट गर्दैनौँ, गिफ्ट ल्याउनु पर्दैन। Your presence and blessing to the bride and the bridegroom will mean a lot to us. तिम्रो प्रेजेन्स, तिम्रो उपस्थितिले हाम्रो बेहुली, हाम्रो सिस्टर भनेको बेहुली हो नि त, बेहुली र हाम्रो बेहुलीको परिवारलाई चाहिँ के हुनेछ त भन्दा हामी धेरै खुसी हुनेछौँ। मेन अ लट अस होइन, will mean a lot us भनेको हामी धेरै चाहिँ त्यसैमा चाहिँ हामीलाई धेरै पर्याप्त हुनेछ। तिम्रो प्रेजेन्स नै हाम्रो बेहुली र हाम्रो बेहुलीको परिवारलाई चाहिँ हाम्रो त्यही कुराहरूले चाहिँ धेरै हुनेछ, पर्याप्त हुनेछ, हामीले गिफ्ट तपाईँहरूले ल्याइरहनु परेन भनेको है। अनि there will also be a wedding party in the evening, अनि वेडिङ पार्टी पनि अल्सो त्यही दिनको इभिनिङमा छ। I hope you will surely come and share our happiness, मलाई विश्वास छ कि तिमी स्योर आउनेछौ, कम है, will come, sure कम भनेको तिमी आउनेछौ र हाम्रो ह्याप्पिनेस चाहिँ सेयर गर्नेछौ, सेयर our happiness भनेको छ। अनि त्यस पछाडि प्लिज कन्फर्म your presence, तपाईँ आउने हो कि नआउने हो त, अथवा तिमी आउने हो कि नआउने हो त्यो चाहिँ कन्फर्म गरिदिनु होला बिहेभन्दा अगाडि नै। अनि त्यस पछाडि हामीले तल फेरि राइट साइडमा के लेख्यौँ भन्दा your लभलिङ, अनि त्यस पछाडि तपाईँ को हो त, तपाईँले चिठी लेख्दै गरेको व्यक्ति आफ्नो नाम मेन्सन गर्नुपर्ने हुन्छ। यहाँ एबिसिडी जे राख्दा नि भयो, आफ्नो नामै राख्नुपर्छ भन्ने छैन योमा। अब यति हामीले त चिठी लेख्यौँ, अब हामीले के के कुरा राख्यौँ भनेर हेरौँ है त। अब हामीले यहाँ हेर्नु त, हामीलाई यहाँ ब्राकेटमा दिएको थियो नि 26 April 2025 राख भनेको थियो, अनि ओन होम भनेर राख भनेको थियो, नो गिफ्ट भनेर राख भनेको थियो, blessing to bride and bridegroom भनेको थियो, अनि वेडिङ पार्टी भनेको थियो, presence on the whole family भनेको थियो, अनि आरएसभिपी भनेको थियो है। अब यो आरएसभिपी भनेको के हो त्यो बुझ्नका लागि हामीले आरएसभिपी भनेको प्लिज कन्फर्म your presence भनेको हो आरएसभिपी, अथवा यो नलेखिकन तपाईँहरूले यहाँ तल लास्टमा आरएसभिपी मात्र लेखिदिनु भयो भने पनि हुन्छ। तर राम्रो चाहिँ के हुन्छ भन्दाखेरि प्लिज कन्फर्म your presence लेख्नु भनेको क्या हो, त्यो भनेको आरएसभिपी, नझुकिनु होला है। अनि त्यस पछाडि अब हामीलाई के भनेको थियो, 26 April 2025 राख भनेको थियो। हाम्रो चाहिँ कहिले हो वेडिङ सेरेमनी भन्दा 26 April 2025 भनेर हामीले राख्यौँ, यो राख्यौँ। अनि ओन होम भनेको थियो, हाम्रो आफ्नै घरमा हो भनेर यो पनि हामीले राख्यौँ। त्यस पछाडि के भनेको थियो हाम्रो, अर्को के राख भनेको थियो, त्यस पछाडि नो गिफ्ट भनेको थियो होइन, हाम्रो चाहिँ नो गिफ्ट भनेको थियो। यहाँ हामीले भन्यौँ we do not expect gift भनेको छौँ हामीले होइन, हामीले चाहिँ गिफ्ट पर्दैन भनेको क्या, गिफ्ट राख भनेको थियो, गिफ्ट पनि राख्यौँ। अनि your presence and blessing to the bride and the bridegroom will mean a lot us भनेको छ।
यो पनि हामीलाई राख भनेको थियो, यो पनि हामीले यहाँ राख्यौँ। अब हामीलाई के राख भनेको थियो, हामीले यो पनि राख्यौँ। अब वेडिङ पार्टी अनि presence on the whole family भनेको छ। अब वेडिङ पार्टी कहिले त भन्दा हामीले यहाँ राख्यौँ यी, अनि there will also be a wedding party is the evening भनेको छ। त्यही दिनको इभिनिङमा चाहिँ वेडिङ पार्टी पनि हुन्छ भनेको छ, यो पनि राख्यौँ। अनि त्यस पछाडि I hope you will surely come and share our happiness भनेको थियौँ। अनि त्यस पछाडि आरएसभिपी भनेर राख भनेको थियो, त्यो भनेको प्लिज कन्फर्म your presence भनेको, आउने हो कि नआउने हो कन्फर्म गर भनेको, यो पनि हामीले राख्यौँ। त्यहाँ दिएका कुराहरू हामीले सबै के गर्यौँ त तल समेट्यौँ। तल राखिसकेपछि लेटर भयो। अब यति यसरी तपाईँहरूले लेटर 100 वर्ड भनेको छ, यहाँ 100 वर्ड छ। अब तपाईँहरूले गन्दाखेरि यसरी गर्नु होला, 1 2 3 4 5 6 7 8, अनि फेरि यता काउन्ट गर्नु होला अनि त्यसलाई मल्टिप्लाई गर्नु होला, ठ्याक्कै 100 हुन्छ, लगभग 100को आसपासमा छ। अब तपाईँले 100 ठ्याक्कै पुर्याउनुपर्छ भन्ने छैन, 100 अलिअलि नपुग्न पनि सक्छ, अलिकति बढी हुन पनि सक्छ, तर त्यसले भन्न खोजेको कुरा र यहाँ राख भनेको कुराहरू सबै राखेर हामीले लेटर यसरी लेख्यौँ। यो फर्मेटमा यसरी लेख्यौँ भने हामीले 5 मार्क्सको छ, 5मा 5 आउँछ है तपाईँहरूको। यो कुनै उनै छैन, 5मा 5 आउँछ, कन्फर्म आउँछ। तर यसरी चाहिँ तपाईँहरूले लेख्नु पर्यो, यहाँ केही मिस्टेक छैन, यत्तिको चट्ट पारेर तपाईँहरूले लेख्नु पर्यो है। ल हेर्नु त, यो तपाईँहरूले चाहिँ यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ है, स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। ल मैले सानो बनाइदिएको छु, स्क्रिनसट गरेर राख्नु होला, ट्याक्कसँगले यसलाई स्क्रिनसट गरेर राख्नु है। अनि तपाईँहरूलाई चाहिँ यही अनुसारको अरू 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 जस्तै सुकै लेटर लेख्न आओस्, जुनसुकै टपिक्स आओस्, तर तपाईँहरूलाई इन्फर्मल लेटर आयो भने तपाईँहरूले यो फर्मेटमा लेख्नुहोला। यो फर्मेटमा लेख्नुभयो भने तपाईँको लेटर राम्रो हुन्छ अनि तपाईँहरूले मार्क्स पनि राम्रो गेन गर्न सक्नुहुन्छ। मैले यहाँ लेखिदिए जसरी चाहिँ लेख्नुभयो भने तपाईँहरूको फुलमा फुल मार्क्स आउँछ। अब एकचोटि हेरौँ है हामीले के लेखेको छौँ, लास्ट पढौँ मजाले हेर्नु है बुझेर। ल हाम्रो 18 April 2025 Kathmandu Nepal. अनि dear Ramesh, I hope you are fine, we are also doing well here. I am very happy to inform you that my sister is going to get married next month. The wedding ceremony will be held on 26 April 2025 at our own home. All the family members and relatives will be present on this joyful occasion. We do not expect any gift from you. Your presence and blessing to the bride and the bridegroom will mean a lot to us. There will also be a wedding party in the evening. I hope you will surely come and share our happiness. Please confirm your presence. Your loving me. हैन, राम हरि श्याम, तपाईँको नाम के हो त्यो तपाईँको साथी भनेर तपाईँले यति चाहिँ लेख्नु है। यति लेख्नुभयो भने तपाईँको 5मा 5 मार्क्स आउँछ। अथवा तपाईँले यति लेख्न सक्नु भएन, तपाईँले फर्मेट मिलाउनु भयो, डेट पनि ट्याक्क लेख्नुभयो, त्यस पछाडि तपाईँहरूले ट्याक्कसँगले सम्बोधन पनि गर्नुभयो डियर फलानो भनेर। त्यस पछाडि तपाईँले अलिअलि यो ग्रामेटिकल्ली नमिले पनि तपाईँहरूले माथि दिएका यी दिएका कुराहरूलाई अलिअलि मिक्स गरेर लेख्नुभयो, दुईटा प्याराग्राफ बनाउनु भयो, अनि तल आरएसभिपी पनि लेख्नुभयो यति। अनि त्यस पछाडि तपाईँले अन्तिममा चाहिँ क्लोजिङ पनि यसरी गर्नुभयो भने पनि तपाईँको 50% मार्क्स चाहिँ आउँछ क्या है। यो तर फर्मेट चाहिँ के गर्नु पर्यो, मिलाउनु पर्यो। तपाईँहरूले यो भिडियो पक्कै हेल्पफुल पाउनुभयो होला मैले होप गरेँ। र तपाईँहरूलाई यस्तै यस्तै अरू अरू टपिक्समा पनि बनाउनु पर्नेछ भने मलाई भन्नुहोला, म बनाइदिनेछु भिडियो। र तपाईँहरूलाई मैले डे वानदेखि नै AC how to pass AC exam compulsory English भनेर मैले तपाईँहरूलाई भिडियो बनाइरहेको छु। सुरुमा डे वानदेखि डे 12सम्म तपाईँहरूलाई मैले ग्रामर सिकाएँ भने अब 13बाट तपाईँहरूलाई मैले फ्री राइटिङ सिकाइरहेको छु मैले है। आज 13मा मैले तपाईँहरूलाई फ्री राइटिङको लेटर लेख्न सिकाएँ। अब तपाईँहरूलाई म प्याराग्राफ लेख्न सिकाउँछु, बुक रिभ्यू, एसे अनि अरू एप्लिकेसनहरू सबै कुराहरू सिकाउँदै जानेछु। तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला है त। Okay, if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.